बेलामा नेपाली काँग्रेस पार्टी केबाट मुक्त हुनुपर्छ भने 2084मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली काँग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म छोड्छु छोड्छु भनेर उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने नेपाली काँग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ। पार्टीको कार्यकर्ताको सन्दर्भमा पनि त्यही हो। हामी पार्टी राजनीतिमा किन लागेको? हामी समाजको बृहत्तर हित गरौँ भनेर लागेको। त्यो लाग्ने काम मुख्य हो नि, त्यो लाग्ने क्रममा जिम्मेवारी आउँछ, जिम्मेवारी आउला नआउला, अहिले भएको सांसद अर्कोपल्ट सांसद नहोला, अहिले म पार्टीको महामन्त्री छु, तपाईँहरूको माया छ, शुभेच्छा छ, ठुलो जिम्मेवारीमा जान्छु भन्ने महत्त्वाकांक्षा पनि राख्ला, तर पुगेन भने पुगेन नि। म त्यो महत्त्वाकांक्षा राख्छु भन्दै गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई पुरा गर्नका निम्ति म चाहिँ हिसाब किताब गर्छु, यो मिलाउँछु त्यो मिलाउँछु भन्दै गयो भने त्यो डर र लोभले सकाइदिन्छ। पऱ्यो भने उता पछाडि गएर बसौँला, साथीहरूसँग चकटीमा गएर बसौँला भन्ने सोच्यो भने बल्ल मैले मेरो आफ्नो भूमिका निर्वाह गर्न सक्छु। पार्टीको कार्यकर्ता, काङ्ग्रेसका प्रत्येक कार्यकर्ता पनि डर र लोभबाट बाहिर निस्कनु पर्नेछ र नेपाली काँग्रेस पनि निस्कनु पर्नेछ। मैले सन्दर्भ किन भनेको हो भने यो लेख अघि शङ्करले चर्चा गर्नुभयो नि, अब दिनदिनै नेपाली नेप्लिसङ्घ भने कुद्दा कुद्दै कुन चाहिँ गुटमा हो, त्यो गुटमा लाग्यो, त्यो गुटभित्र पनि अर्को उपगुट छ, त्यहाँभित्र मिलायो, त्यो हिसाब किताब मिलाउँदा मिलाउँदा अधिवेशन हुने भनेको छ, कहिले हुने हो कहिले नहुने हो, कहाँ पुग्ने भन्दा भन्दै म नेप्लिसङ्घ किन भयो भने मान्छेले बिर्सिन्छ। त्यसैले लेख्ने काम नछोड्नु, बरु गुट छोड्नु, लेख्ने काम नछोड्नु।